एफी1 टेलिभिजनबाट प्रसारण भइरहेको नेपालकै नम्बर 1 रियालिटी सो नेपाल आइडलबाट अब आउट हुने पालो कसको होला भन्ने चासो र कौतूहलता यति बेला जनमानसमा छ र नेपालको पहिलो नेपाल आइडल को बन्ला भन्ने विषयले पनि सबैमा उत्तिकै खुल्दुली पैदा गराएको छ। यसअघि टप 10बाट आउट भएकी केन्जल मेहर श्रेष्ठ आउट हुने कुरा कार्यक्रम प्रसारण अघि नै सार्वजनिक भएपछि नेपाल आइडलको गोपनीयतामाथि प्रश्न समेत उठ्यो। टप 9बाट आउट भएकी सन्ध्या जोशी आउट हुने समयमा पनि सो क्रम दोहोरियो, अर्थात् जोशी आउट हुने कुरा कार्यक्रम अघि नै सार्वजनिक भयो। अब बाँकी रह्यो टप 9 प्रतिस्पर्धी। टप 9बाट को आउट होलान् भन्ने अनुमान लगाउन सहज भने छैन। त्यसो त यसअघि श्रेष्ठ र जोशी आउट हुने कुराको पनि अनुमान लगाउन सहज भने थिएन, तर कार्यक्रम अघि नै उनीहरू आउट हुने कुरा सार्वजनिक भएसँगै दर्शकले आइडलको गोपनीयतामाथि प्रश्न उठाएका छन्। अब टप 9बाट को आउट होला? नेपाल आइडलमा अहिले भइरहेको प्रस्तुति, दर्शकको माया, भोटिङको अवस्था, सामाजिक सञ्जालमा सक्रियता र निर्णायकको प्रतिक्रियाको आधारमा हामीले अब आउट हुने प्रतिस्पर्धीदेखि नेपालको पहिलो नेपाल आइडल बन्ने समेतको नामावली तयार पारेका छौँ। तर हामीले यो नामावली तयार पारेर नेपाल आइडलको गोपनीयता र नियतमाथि भने आशंका गर्न खोजेका होइनौँ। त्यस्तै यो समाचार तयार पारेर हामीले प्रतिस्पर्धीको मनोबल गिराउन र उचाल्न खोजेका पनि होइनौँ। सामाजिक सञ्जालमा निकै सक्रिय देखिने खोटाङका युवा उल्सन श्रेष्ठ टप 9बाट आउट हुने प्रतिस्पर्धीको नाम हो। तपाईँलाई लाग्न सक्छ, उल्सन कसरी आउट हुन्छ? नेपाल आइडलको अडिसन राउन्डदेखि नै पप गीत मात्रै गाउने श्रेष्ठलाई उनको गृह जिल्ला खोटाङको राम्रै साथ छ र उनको दिदी पनि श्रेष्ठलाई जिताउन कम्मर कसेर लागेकी छिन् भन्ने कुरा नेपाल आइडलले नै उल्सनको विस्तृत विवरण सार्वजनिक गर्दा थाहा भएकै कुरा हो। तर अब एउटै जिल्लाको मात्रै समर्थन भएर पुग्दैन। त्यसैले अब उनको प्रस्तुति र भोटिङको आधार हेर्दा श्रेष्ठ आउट हुनेछन्। श्रेष्ठपछि आउट हुने पालो कसको? तपाईँलाई पक्कै खुल्दुली भइरहेको छ। सामाजिक सञ्जालमा निकै कम देखिएकी बाबाकी प्यारी छोरी भनेर चिनिने सुजाता पाण्डे श्रेष्ठपछि आउट हुने प्रतिस्पर्धीको नाम हो। बुटवल घर भएकी उनले पनि बाबाको सक्रियताले राम्रै भोट पाएको देखिन्छ। तर अब बाबाको सक्रियताले मात्रै उनी नेपाल आइडलमा रहन सक्ने छैनन्। बुटवलकी पाण्डेले सबै खाले गीत प्रस्तुत गर्ने भए तापनि थोरै मतान्तरका कारण उनी टप 7बाट आउट हुनेछिन्। अब को होला आउट? प्रतिस्पर्धा निकै उत्कर्षमा पुगिरहेको बेला अब आउट हुने प्रतिस्पर्धीको नाम छान्न निकै कठिन छ। तर समग्र कुराको विश्लेषण र अनुमान गर्दा अब आउट हुने पालो सुरज थापाको हो। सुदूर र मध्यपश्चिमको राम्रै साथ पाएका सुरज अब नेपाल आइडलबाट आउट हुनेछन्। प्रचार प्रसारमा ध्यान दिए पनि थापा आइडलको नियम अनुसार थोरै भोट कम आउँदा आउट हुनेछ। अब बाँकी रह्यो टप 5। यो राउन्डबाट प्रतिस्पर्धीले आउट भए पनि ओप्पो स्मार्टफोन र आकर्षक गिफ्ट पाउने व्यवस्था छ। राई समुदायकै राम्रो साथ र मत समेत बटुलेकी पर्मिला राई टप 5बाट आउट हुनेछिन्। विदेशको समेत भोट बटुलेकी राई आउट हुन्छिन् या रहन्छिन् त्यो भने त्यति बेला नै थाहा हुनेछ, तर हाम्रो सर्वेक्षणले राई आउट हुने नै देखिन्छ। अब टप 4मा आइपुग्यौँ हामी। अब आइडलको नियम अनुसार एकजना मात्रै आउट हुनेछन् र टप 3बाट सिधै नेपालको पहिलो नेपाल आइडल छान्ने प्रावधान छ। त्यसो भए टप 4बाट को हुन्छ त आउट? हाम्रो सर्वेक्षणले भन्छ टप 4बाट आउट हुने प्रतिस्पर्धाको नाम हो प्रताप दास। सबै खाले गीत गाउने क्षमता भएका दासलाई उनको प्रस्तुतिको आधारमा भोट भने आएको देखिँदैन। त्यसैले त उनी यसअघि दुई पटक डेन्जर जोनमा समेत परिसकेका छन्। अब नेपाल आइडलमा बाँकी रहनेछन् बुद्ध लामा, सागर आले र निशान भट्टराई। यी तीन प्रतिस्पर्धीहरूमध्येबाट को बन्लान् नेपालको पहिलो नेपाल आइडल? रियालिटी सोको नियम नै हो कि टप 3 प्रतिस्पर्धी मध्ये जसको भोट बढी आउँछ उसैले जित्छ। अब बुद्ध, सागर र निशान मध्ये जसले भोट बढी ल्याउँछ उही बन्नेछ नेपालको पहिलो नेपाल आइडल। हाम्रो सर्वेक्षण अनुसार टप 3मा बुद्ध लामा पर्ने देखिन्छ। तामाङ समुदाय र विदेशको समेत राम्रै साथ पाएका लामाले पोखराको पनि केही प्रतिशत साथ पाएको देखिन्छ। तर अब एउटै समुदायको मात्रै भोटले पुग्दैन। सामाजिक सञ्जालमा पनि कम देखिएका लामा टप 3सम्म पुग्छन्। तर उनले यसपछि सामाजिक सञ्जालमा सक्रियता बढाउनेदेखि अन्य समुदायको पनि भोट तान्न सक्यो भने यसै भन्न त सकिन्न।
त्यस्तै टप 2 मा पुग्ने प्रतिस्पर्धीको नाम हो सागर आले। मगर समुदायको राम्रै भोट पाएका उनलाई पनि चितवनको केही प्रतिशत समर्थन छ, तर उनले पनि अब एउटै समुदायको भोट बटुलेर पुग्दैन। फेरि पछिल्ला दिनमा उनले सामाजिक सञ्जालमा सक्रियता देखाउनेदेखि सबै समुदायका दर्शकहरूको भोट बटुलेमा यसै भन्न चाहिँ सकिन्न है। अब नेपालको पहिलो नेपाल आइडल बन्ने प्रतिस्पर्धी को रहेछ भन्ने अनुमान तपाईहरूले पनि लगाइसक्नुभयो। हामीले नाम सार्वजनिक गर्नै पर्दैन। सबै खाले गीत गाउने क्षमता राख्ने मोरङका युवा निशान भट्टराईले यसपछि पनि अहिले जसरी भोट नबटुलेमा चाहिँ यसै भन्न सकिन्न। यो सर्वेक्षण 100% मिल्छ भन्ने छैन, तर हामीले विभिन्न मापदण्डलाई आधार मानेर हेर्दा यो सर्वेक्षण धेरै हदसम्म मिल्ने देखिन्छ। नेपाल आइडलमा को के हुने भन्ने कुराको ग्यारेन्टी गर्ने तपाईहरूको भोटले नै हो, त्यसैले भोट गर्न चाहिँ नबिर्सिनुहोला। यो जानकारी हामीले उज्यालो नेपाल अनलाइन खबरबाट लिएका हौँ।